नेपाली सिनेमासँग चासोपूर्वक आफ्ना उपस्थिति जसले जहाँ जनाउँछ उनीहरूलाई मैले हितैषीका रूपमा लिने गरेको छु। त्यसकारण यो अर्थमा तपाईँहरू सबैजना मेरो हितैषीहरू हो। र अर्को मैले निर्वाह गर्दै आएको धर्म के हो भन्नु होला भने म हितैषीहरूसँग कहिले पनि झुटो कुरा बोल्दिनँ। र प्रारम्भमै म यो निवेदन गरिदिउँ कि नेपाली चलचित्रका बारेमा कुरा गर्नुपर्दा आजकल म त्यति धेरै उत्साहित हुँदिनँ। वास्तवमा जीवनको यति लामो समय यो क्षेत्रसँग चाहिँ उठबस गरिसकेपछि म भन्न चाहन्थेँ कि चाहिँ नेपाली चलचित्रका बारेमा विषयगत कुरा गर्दा म झन् उत्साहित हुन्छु, तर दुर्भाग्यको कुरा म भित्र मेरो अवचेतन मनमा कुन चाहिँ मनोविश्लेषणात्मक एउटा पाटोले चाहिँ काम गर्यो, त्यो त्यसबारे खोजीनीति चाहिँ गरिएको छैन। तर as a matter of fact I don't get encouraged, I don't know why. त यो not so much encouraging mood लिएर पनि मैले मेरो कर्तव्य निर्वाह गर्नका लागि चाहिँ तपाईँहरूको अगाडि म आएको छु। अब चलचित्र क्षेत्रको प्रत्येक विषयलाई गत 55 वर्षदेखि म साह्रै नजिकबाट निहालिरहेको छु। त्यसकारण ती सबै कुराहरूमा हामीले कुरा गर्न थाल्यौँ, त्यसका विषयमा चर्चा गर्न थाल्यौँ भनेदेखि त्यो निश्चित रूपमा हामीसँग त्यति धेरै लामो समय हुँदैन। त्यसकारण त्यसलाई कुनै एउटा पर्टिकुलर विषयमा कर्नर डाउन गर्नुपर्छ होला। त्यसदेखि माथि तपाईँहरूका केही जिज्ञासाहरू छन् भने त्यसलाई मैले जानेको हदसम्म तपाईँहरूको जिज्ञासा मेट्ने मैले प्रयत्न गर्नेछु। भनेपछि अलि सजिलो हुने खालको माइक छैन अनुज, कि यही हो सजिलो? होइन, ठिकै छ, that's fine. अब नेपाली सिनेमा जसलाई राष्ट्रिय चलचित्र उद्योग भनिन्छ, म सत्य हरिश्चन्द्रलाई पहिलो सिनेमा मान्दछु। सत्य हरिश्चन्द्रलाई पहिलो नेपाली सिनेमा मान्दाखेरि अब यो झन्डै झन्डै 70 वर्ष पुरानो भइसक्यो यसको इतिहास। नेपालमा छायाङ्कन गरिएको पहिलो चलचित्र आमालाई नै मान्ने हो भने पनि त्यो 2022 सालतिर सुरु भएको कथा हो। र 22 सालबाट आज हामी 76 सालमा आइपुग्दाखेरि अब त्यो 55औँ 56औँ 54औँ कति वर्ष पुरानो कुरा भयो। तर अघि मैले सुरुमै उद्बोध गरे जस्तो म किन यस विषयमा कुरा गर्न उत्साहित हुन्न बाट मैले मेरो प्रसङ्ग सुरु गरेँ। त्यसको स्पष्ट जवाब चाहिँ मसँग छ। माने किन त्यो विचार ममा आयो, I cannot explain that to you because I myself don't know about it. अनि तर त्यो विचारलाई घचघच्याउने प्रेरक तत्त्वका रूपमा चाहिँ केले काम गरेको छ भन्नुहोला भने आज यति धेरै वर्षपछि पनि जसलाई हामीले राष्ट्रिय चलचित्र उद्योग भन्ने गरेका छौँ, त्यो न राष्ट्रिय बन्न सक्यो, न त्यो चलचित्र बन्न सक्यो, न त्यो उद्योग नै बन्न सक्यो। भनेपछि राष्ट्रिय चलचित्र उद्योगको उद्देश्य लिएर जे जति पनि चाहिँ क्रियाकलापहरू सञ्चालन भए होलान्, तिनले कहीँ न कहीँ गएर विश्राम लिए, थाँतीमा राखिए र त्यसदेखि अलिकति अलग किसिमका गतिविधिहरूले यसलाई छोप्दै चेप्दै बटार्दै घिसार्दै अगाडि बढेर लग्यो, अगाडि बढायो। फलत I am not in a situation to accept this as a national industry. I am not willing to accept it as an industry. And film त हामीले केही एक्सेप्सनल केसेसलाई छोडेर बनाउन बाँकी नै छ। नेपाली जस्तो देखिने सिनेमाहरू मात्रै हामीले बनाएका हौँ। नेपाली सिनेमा त बनाउन अझ बाँकी नै छ। त्यसका लागि सिक्दैछौँ कि के गर्दैछौँ, I do not know. तसर्थ यो राष्ट्रिय चलचित्र उद्योग हुन सकेको छैन। राष्ट्रिय किन हुन सकेको छैन भन्नुहोला भनेदेखि नेपाल त multi dimensional, multicultural, multi ethnic चाहिँ एउटा रङ्गी चङ्गी फुलबारी हो नि। आज 3000वटा सिनेमालाई चाहिँ तपाईँ केलाएर हेर्नुहोस्, त्यसमध्ये कतिवटाले चाहिँ नेपालको मल्टी डाइमेन्सनल एसेन्सको बारेमा कुरा गरेको छ। कतिले त कुरा नै गरेका छैनन् होला। कुरा गरे पनि त्यसको शैली तपाईँले सोच्ने दिशाभन्दा अलिकति पर गएर गरेका छन् होला। नत्र भनेदेखि यो बहुआयामिक सुन्दरता बोकेको राष्ट्रमा भेटिने अनेक थरीका कथाहरू तीमध्ये कतिले राष्ट्रिय भनिने चलचित्र उद्योगमा स्थान ओगट्न सफल भएको छ अथवा स्थान पाएको छ। आजसम्म नेपाली दन्ते कथामा एउटा सिनेमा बनेको छ। केही वीर योद्धाहरूका बारेमा मैले आफैले पनि त्यसरी बनाएँ। त्यसको लागि म त्यो दोषबाट मुक्त अहिले आफूलाई चोख्याउन मिल्दैन। त्यो पाटोको बेग्लै बेग्लै विश्लेषण गर्नुला, तर बनाउन सकेका छैनौँ। केही समय अगाडिसम्म त मसँगै घटेको एउटा उदाहरण तपाईँहरूलाई सँग सेयर गरौँ कि मैले नेपाल भाषामा एउटा सिनेमा बनाएको थिएँ, राजमती, जुन सिनेमा त्यो अस्ति भर्खर सुषमाजीले सार्क अवार्ड जुन पाउनुभयो, त्यस्तै त्यति बेला राजमतीले पनि फिमेल इस्युमा बनेको सिनेमामा सार्क फेस्टिभलमा अवार्ड पाएको छ। तर राजमतीमाथि ट्याग के थियो भन्नुला भने यो त नेपाली सिनेमा होइन, यो त नेवारी सिनेमा हो भन्ने त्यहाँका विद्वानहरूले भन्ने गर्नुहुन्थ्यो। भनेपछि नेवारी सिनेमालाई राष्ट्रिय सिनेमा होइन भन्ने मानसिकतासँग 3-4 जना, 6-8 जना मान्छेले जुधेर जुध्नु सक्दैन। जुत्दा जुत्दै ऊ थाक्छ। कि सम्पूर्ण थकावटको एकुमुलेटिभ इफेक्ट भनेको चाहिँ जीवनको एउटा कालखण्डमा आएर तत्सम्बन्धी विषयप्रति अनुत्साहित हुनु। यो अर्थमा मैले सुरुमै म अनुत्साहित छु भनेर यहाँहरूलाई निवेदन गरेँ हुँ। यो एउटा मसँग आफैसँग घटेको घटना भएर यसलाई मैले उदाहरणको रूपमा प्रस्तुत गरेको। यसदेखि बाहेक यो उद्योग हो भनेर इस्टाब्लिस गर्नको लागि भर्खरै नीति तर्जुमा गर्दैछौँ हामी। आजको दिनसम्म यो सांस्कृतिक उद्योग हो कि सेवा उद्योग हो कि मनोरञ्जन उद्योग हो कि फलानु उद्योग हो कि ढिस्कानो उद्योग हो कि के उद्योग हो भन्ने निर्क्योलै गर्न सकेका छैनौँ। प्रत्येक औद्योगिक गतिविधिको औद्योगिकै चरित्रहरू हुन्छन्। Industry must basically bear industrial characteristics. त्यो इन्डस्ट्रियल क्यारेक्टरिस्टिक्स मध्ये एउटा चाहिँ यथार्थ हो, त्यो चाहिँ उत्पादन, मौलिक उत्पादनलाई चाहिँ अगाडि बढाउनु। मौलिकताको हदमा हामी यति धेरै पछाडि परेका छौँ। आज यत्रो प्राज्ञिक चिन्तन हुँदैछ, तपाईँहरूले यो this is the first conference in regard to the academic part of Nepalese film भनेपछि त्यो इन्डस्ट्री नै हुन सकेका छैन। जुन कुरो राष्ट्रिय नै हुन सकेका छैन, जुन कुरो इन्डस्ट्री नै हुन सकेका छैन, त्यो दुईटा क्यारेक्टरिस्टिक्स बोकेर बन्नुपर्ने खालका सिनेमा बनाउनै सकिएको छैन भन्दाखेरि गतको 5-6 दशक त व्यर्थको बीचको बाटोमा अल्मलिएर बितेको जस्तो अनुभूति हुन्छ। तैपनि केही पनि नभएको चाहिँ होइन, केही भएको छ भने भारतीय चलचित्रको एक छत्र राज भएको राज्यमा नेपाली नाम गरिने चलचित्रको मार्केट चाहिँ सिर्जना भएको छ। यो मार्केटले झन्डै झन्डै आफूलाई विकसित गर्दै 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 70-75%, झन्डै झन्डै 80% को चाहिँ मार्केट स्पेस आफ्नो पक्षमा पारिसकेको थियो। त्यो पछिल्लो समयमा गएर विशेष गरेर मल्टिप्लेक्सहरूको आगमनपछि त्यो घट्यो। तर उल्लेखनीय यदि एउटा कुरा यसले गर्न सक्यो भनेर हामीले केही कुरोमाथि घमण्ड गर्ने हो भने त्यो कुरो भनेको विदेशी चलचित्रको बजारलाई यसले जुन रूपले विस्थापित गर्न सक्यो त्यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि रह्यो गत 5 दशकभित्र। र सबैभन्दा ठुलो असफलता भनेको यसले प्राज्ञिक मान्यता कहिले पनि प्राप्त गर्न सकेन, जसका लागि आजका दिनसम्म, आजको यो बिन्दुमा आइपुग्दासम्म पनि हामी सङ्घर्षशील छौँ। भनेपछि हाम्रो सबभन्दा ठुलो असफलता जुन हदमा यसले प्राज्ञिक मान्यता प्राप्त गर्न पर्ने थियो त्यो प्राप्त गर्न नसक्नु, त्यसको पछाडि थुप्रै कारणहरू छन्। सबैभन्दा ठुलो सफलता विदेशी चलचित्रको बजारलाई 50-60% सम्म विस्थापित गर्न सक्नु। योदेखि बाहेक उल्लेखनीय हाम्रा उपलब्धि र उल्लेखनीय हाम्रा चाहिँ अनुपलब्धि त्यति चर्चा गर्न लायक खालका अरू केही पनि छैन। व्यक्तिगत छन् होला, केही क्षणका लागि स्टार्सहरू जन्मिए होला, केही क्षणका लागि कसैको जीवनमा आर्थिक उपार्जनको चाहिँ माध्यम अलि बलियो देखिन गयो होला, तर ती स्थायी प्रवृत्तिका हुन सकेनन्। अस्थायी प्राप्तिलाई स्थायी सफलता मान्न सकिँदैन। र अर्को सबैभन्दा उल्लेखनीय कुरा, यो तपाईँहरूको कन्फरेन्सको दौरान कसैले यसबारे कुरा गरे गरेनन्, I do not know. Unfortunately मैले कुनै पनि सेसन चाहिँ अटेन्ड गर्न पाएको छैन। पहिलो झन्डै झन्डै 2 दशकसम्म त नेपाली भनिने चलचित्रका लागि नेपालीहरूले पटकथा नै लेखेनन्। अब कस्तो सिनेमा बनाउने इतिहासलाई हामीले सुरु गरेको? हामीसँग सिनेमा खिच्न जाने क्यामेराम्यान थिएन होला, हामीसँग एडिटिङ गर्न जान्ने एडिटर थिएन होला, हामीसँग साउन्ड रेकर्डिङ गर्न जान्ने साउन्ड रेकर्डिस्ट थिएन होला, हामीसँग कलर करेक्सन गर्ने कलरिस्ट थिएन होला। चलचित्रसँग जोडिएको यसको प्राविधिक पक्षमा दक्षता हासिल गरेका दक्ष प्राविधिक जनशक्ति हामीसँग थिएनन् होला। तर नेपालमा संवादै लेख्न नजान्ने, कथै लेख्न नजान्ने, कथाका आधारमा पटकथा डेभलपै गर्न नसक्ने चाहिँ क्षमता भएका मान्छेहरू मात्रै थिए त। चलचित्र सुरु हुनुभन्दा अगाडि नेपालको साहित्यको इतिहास त धेरै माथि पुगिसकेको थियो। आमा र सत्य हरिश्चन्द्र बन्नुभन्दा अगाडि अत्याधिक मात्रामा लोकप्रिय भानुभक्त रामायण भानुभक्तले उहिले लेखिसकेका थिए। देवकोटाजीले कैयौँ कथाहरू लेखिसक्नु भएको थियो। गोविन्द बहादुर गोठाले, भिक्षुजी, यावत विजय मल्ल, बालकृष्ण सम, 101 लेखक त हामीसँग थियो नि। हाम्रो भण्डार, साहित्यको भण्डार असाध्यै ओजस्वी ऐश्वर्यमय थियो। त्यसलाई हामीले एक्सप्लोइट गर्यौँ। सरकारले नै एउटा संस्था खोल्यो, साई नेपाल चलचित्र संस्था नाम गरेको।
सिनेमा बनाउने उद्देश्यले सरकारले गठन गरेको संस्थाले पहिलो सिनेमा श्रीधर खनालजीले लेख्नुभएको मनकुमार बनाउने भनेको देवकोटाजीको मुनामदनै त्यही बेला बन्नु पर्थ्यो, अथवा समजीको प्रेमपिण्ड नै त्यही बेला बन्नु पर्थ्यो, वा म बन्नु पर्थ्यो, वा मुकुन्द इन्दिरा बन्नु पर्थ्यो, वा अन्तर्वेद बन्नु पर्थ्यो, कोही किन बर्बाद होस् बन्नु पर्थ्यो। यी सारा गरिमामय साहित्यिक ग्रन्थहरूलाई एकतर्फ थन्काएर बम्बईको फिल्म इन्डस्ट्रीमा अभिनयमा स्पेस पाउनका लागि सङ्घर्ष गरिरहेको एउटा सङ्घर्षशील व्यक्तिलाई निर्देशकका रूपमा भित्राएर कलकत्ताको देवसेन भन्ने नाम गरेको एकजना पेसावार लेखकले लेख्नुभएको पटकथामा तत्कालीन संस्थानका सञ्चालक समिति सदस्य श्रीधर खनालजीलाई कथा लेख्ने जिम्मा दिएर सिनेमा बनाउने हो। यो प्रश्नको उत्तर चाहियो नि। मैले त मेरो जीवन खेर फाले सरह त्यसको लागि सङ्घर्ष गरिएको त होइन, तर अब आजका जेनेरेसन, आजका चाहिँ जिउँदा जाग्दा चलचित्रकर्मी हुनका लागि सङ्घर्षरत समुदायको जीवन पनि खेर फाले, त्यो दोषको जवाब कसैले दिनुपर्छ कि पर्दैन? यसबारे प्रश्न कसैले उठाएको छ? इतिहासमा यो कुरा उल्लेख भएको छ, नेपाली चलचित्रको इतिहास भनेर अब त एमए बीए को कोर्समा पढाउन थालिसक्यो, ती सबैलाई थाहा छ। तर सान्ता क्रुजको गल्लीमा देवुसेन र मुख्तार अहमद नाम गरेका दुईजना भारतीय लेखकहरूले सिनेमाको पटकथाको पसल खोलेर बस्नुभएको र हाम्रा चाहिँ चलचित्र निर्माता निर्देशकहरूले गएर त्यो सिनेमा किनेर लिएर आएर त्यसलाई नेपालीमा उल्था गरेर बनाएका सिनेमाहरू नेपाली हुन्छन्। अनि त्यो नेपाली चलचित्र उद्योग मानेर त्यसलाई नेपाल सरकारले संसारभरिका सम्पूर्ण फेसिलिटी र चाहिँ कन्सेसन्सहरू चाहिँ उपलब्ध गराउनु पर्ने, त्यो न्यायसङ्गत भयो। नेपाली सिनेमाको वास्तविक उदयकाल त्यही बेलादेखि भयो जुन बेला नेपालीले नेपाली पटकथा लेख्यो। त्यो पहिलो पटकथा जहाँसम्म मलाई लाग्छ बदलिँदो आकाश हुनुपर्छ, subject to verification. As far as I think, if my memory goes correctly, I think Lakshminath Sharma wrote the first script for Nepalese film. भनेपछि नेपाली सिनेमाको इतिहासको श्रीबिन्दु त्यही हो कि अहिले त दिपेन्द्र के खनालको सिनेमाको स्क्रिप्ट दिपेन्द्र के खनालले नै लेखेका हो नि, रामबाबु गुरुङको सिनेमाको स्क्रिप्ट रामबाबु गुरुङले नै लेखेका हो। उतै बसिरहेको पुराना निर्देशक विश्व बस्नेतजीले बनाउनुभएका सिनेमाका पटकथाहरू पनि विश्व बस्नेतजीले नै लेख्नुभएको हो। मैले लेखेको सम्पूर्ण चलचित्रको पटकथा मैले लेखेको, मलाई गर्व छ त्यसो भन्न। जसलाई नेपाली चलचित्र उद्योग प्रारम्भ गर्यो भनेर श्रेय दिने गरिएको छ, तिनले दुईटा अपराध गरे। एउटा, नेपाली कथामा पटकथा लेखाउनै नपर्ने मान्छेलाई पटकथा लेखाएर लिएर आएर नेपाली नाम गरेर सिनेमा बनाउने प्रयत्न गरे। र अर्को त्योभन्दा पनि ठुलो अपराध, तिनको सट्टा आफ्नो नाम पटकथाकार भनेर क्रेडिट टाइटलमा लेखे। त्यो कुन हदको चाहिँ अपराध भयो? त्यो क्षम्य अपराध भयो? नेपाली चलचित्रको क्षेत्र प्राज्ञिक व्यक्तिहरूको खडेरी भएको क्षेत्र हो। उनीहरूले यसबारे विवेचना गर्लान्, विश्लेषण गर्लान्, छलफल गर्लान्, चिन्तन मनन गर्लान् भनेर सोच्नु त्यो कल्पनादेखि बाहिरको कुरा हो। तर यदि यो छलफल तपाईँहरूले पनि गर्नु भएन भनेदेखि तपाईँहरूको कन्फरेन्स पनि राष्ट्रिय चलचित्र कन्फरेन्स चाहिँ होला, तर त्यसले प्राज्ञिक मान्यता चाहिँ पाउन सक्दैन। इतिहास केलाउने हो भनेदेखि इतिहासमा गरिएका अक्षम्य गल्तीहरूका बारेमा हामीले दिल खोलेर विश्लेषण गर्नुपर्छ। त्यो हुने गरेको छैन। नेपाली सिनेमाको पहिचान प्राप्त गर्नका लागि सङ्घर्षशील छ आजको चलचित्र उद्योग भनेर भन्ने गरिएको छ। त्यो गलत प्रारम्भ भएको कारणले गर्दाखेरि नेपाली चलचित्रले नेपालीत्व ओगटेको आफ्नो अस्तित्व विकास गर्नकै लागि आज 3-4 दशक बिताउनु पर्यो। यो अभिशापबाट प्राप्त गर्न सकिने मुक्ति राष्ट्रिय चलचित्र उद्योग बनाउने तर्फको एउटा गहन अभियान बन्नेछ। यसमा चाहिँ यो प्राज्ञिक थलोले विशेषतः चिन्तन मनन गर्नु आवश्यक छ। मैले यी प्रसङ्गहरूमा यसकारण प्रवेश गरेँ कि यी प्रसङ्गहरूका बारेमा चाहिँ धेरै कम मान्छेहरू जानकार छन्। म स्वयं जानकार थिइनँ, म आफै पनि भ्रममा थिएँ। तर त्यो भ्रमबाट मुक्ति पाइसकेपछि मैले जानेको कुरा मैले अर्कोसँग सेयर गरिनँ भनेदेखि त मैले त्यो क्षेत्रप्रति नै गरेको अपराध ठहरिन्छ नि त। तसर्थ थुप्रो कुरा, ए फलानु यस्तो गरे उस्तो गरे, यो आएको आएको शिवशङ्कर पहिलो नायक, फलानु फलानु पहिलो नायिका, यो यहाँ दुनियाँभरका कुरा त सबैलाई थाहा छँदैछ। मैले प्राज्ञिक चिन्तनका लागि तयार भएर तपाईँहरूसँग अन्तरङ्ग अन्तर्संवाद गर्नका लागि उपस्थित भइसकेपछि तपाईँहरूले जान्नुपर्ने र जान्ने अधिकार राख्ने प्रसङ्ग के हुन सक्छ भनेर हिजो राति चिन्तन गर्दाखेरि यो पटकथाको इतिहासको कथा मैले तपाईँहरूसँग सेयर गर्नुपर्छ भन्ने भन्ठाने। त यो सुरुमै लथालङ्गियो, के अरे लथालङ्ग भयो, के मैले करेक्टली भोकाबुलरी प्रोनाउन्स गर्न सकिनँ, लथालिङ्ग भयो। एक करेक्ट गरौँला, एक करेक्ट गरौँला, एक करेक्ट गरौँला भन्दा भन्दै अर्को थरी कुराहरूले छोपिहाल्यो। अब सकेसम्म नक्कल नगरौँ भन्ने हाम्रो चाहिँ अभियान हो। थर्ड ग्रेड हिन्दी सिनेमाहरूबाट नक्कल गरेर हामीले नेपाली सिनेमा बनायौँ, हामीले ठिक गरेनौँ। अब हामीले थर्ड ग्रेड कोरियन सिनेमाको पनि त नक्कल गरेर बनाउनु भएन नि, थर्ड ग्रेड इरानियन सिनेमाको नक्कल गरेर पनि बनाउनु भएन, नक्कल गरेरै बनाउनु भएन। नराम्रो बनाउन पाइन्छ, नक्कल गर्न पाइँदैन। तपाईँ जान्नुहुन्न, जस्तो जान्नुहुन्छ त्यस्तै बनाउनुहोस्। मैले बनाएको म 10 मिनट हेर्न सक्दिनँ। हरेक फ्रेममा म त्रुटि देख्छु, मलाई आउँदैन। मैले त्यही बनाएँ जो मलाई आउँथ्यो, तर मैले त्यो इमान्दारीपूर्वक बनाएँ, एउटा उद्देश्य लिएर बनाएँ, नेपालीहरू पनि पटकथा लेख्न सक्छन् भनेर देखाउनका लागि बनाएँ। सिनेमा बन्नको लागि जस्तो किसिमको कथा हरिवंशजीले अस्ति भर्खर भन्नुभएको छ, म तपाईँलाई एकछिनपछि फोन गर्छु है। हामीले बनाउन चाहेको सिनेमा जस्तो कथामा सिनेमा त भर्खरै बन्न थाल्यो भनेर उहाँले भन्नुभयो नि, he is 100% correct. यस किसिमका सिनेमाहरूले पृथक धारमा निर्माण भए। आजकै सिनेमाको कुरा गर्नुहोस्, पशुपति प्रसाद, जात्रै जात्रा, जात्रा जात्रा सिरिज, छक्का पन्जा टु अ सर्टन एक्सटेन्ट, अथवा अलिकति हटेर पस्किएको कथालाई सिनेमै मानिँदैन थियो नि, त्यो त सिनेमा होइन भनिन्थ्यो, त्यो चलचित्र होइन भनिन्थ्यो। यो चलचित्र हो भन्ने सोचेको भए त त्यति बेला चलचित्र बनाउनेहरूले त्यसमै चलचित्र बनाइहाल्थे। उहाँ विश्व बस्नेतजी हिरो, म आधी आधी हिरो आधी आधी नहिरो भएर खेलेको सिनेमा सिन्दुर। अब त्यो नेपाली सिनेमा हो, त्यो सिनेमामा मैले खेलेको थिएँ भन्न पनि लाज लाग्छ कहिले, किनभने त्यसले नेपालीपन कुनै बोक्दै बोक्दैन। दौरा सुरुवाल लगाइदियो, एउटा लोकगीत समाविष्ट गर्यो, मादल बजाएको देखायो, त्यो नेपाली भयो। त्यो नीति कृतिमा गएर कुरा गर्न थाल्यो भनेदेखि त्यो डेप्थमा चाहिँ कुरा गर्नको लागि त कैयौँ घन्टा लाग्छ, कैयौँ घन्टा लाग्छ। बाई एन्ड लार्ज तपाईँहरूको यो प्राज्ञिक उपस्थितिलाई, तपाईँहरूको यो गरिमामय उपस्थितिलाई मैले निवेदन गर्न खोजेको कटु यथार्थ भनेको चाहिँ धेरै वर्षसम्म नेपालीले नेपाली सिनेमाको लागि पटकथा लेखेनन्। फलस्वरूप नेपाली सिनेमाले आफ्नो अस्तित्व जहिले पनि लडबडाएको स्थितिमा प्राप्त गर्यो। यो एउटा fundamental mistake that we have committed while creating film industry in Nepal. It is so easy to count how many positive things that we did than to count how many negative things we did, because everything we did were negative. That's how I feel. त्यो विचारसँग अर्को मान्छे सहमत छैन भन्दैमा म मेरो विचार परिवर्तन गर्ने पक्षमा छैन। म यही विचारसँग मरेर जाने हो, किनभनेदेखि मेरो विचारमा म दृढ छु र मेरो अटल विश्वास छ मेरो विचारमा। My colleagues are most welcome to differ with me. I honor their thoughts and I expect them to do the same to mine. त गम्भीर प्रकृतिको विवेचना गर्ने हो भनेदेखि नेपाली इतिहासले, नेपाली सिनेमाको इतिहासले आफ्नो बाटो कहाँ बिरायो, यसको विवेचनाको पहिलो अध्यायमा हामीले कुरा गर्नुपर्ने पटकथाकै बारेमा हो। र कमजोर पटकथाका कारणले नै आजका दिनसम्म नेपाली सिनेमाहरू सफर गरिरहेछन्। थोरै राम्रा सिनेमाहरूले जुन ख्याति आर्जन गरेको छ, त्यो ख्यातिको मात्रा नराम्रा सिनेमाहरूले सिर्जना गरेको क्षतिभन्दा ठुलो छ। त्यसकारण क्षति कम देखिन्छ, ख्याति अलि बढी देखिन्छ। 95वटा सिनेमा त फ्लप हुन्छ नि, त्यसले त क्षति गरेका छ राष्ट्रिय चलचित्र उद्योगलाई, तथाकथित राष्ट्रिय चलचित्र उद्योगलाई। तर त्यो क्षति त्यो चारवटा पाँचवटा सिनेमाले आर्जन गरेको ख्यातिको तुलनामा सानो छ, त्यो ख्याति चाहिँ ठुलो छ। त्यो दैवले दिनुभएको एउटा आशीर्वाद हो। त्यो ख्यातिका कारणले गर्दाखेरि यहाँ राष्ट्रिय चलचित्र उद्योग भनिने हाम्रो नेपाली सिनेमा उद्योग अझै छ। तर यो हिसाबले नेपालका चलचित्रात्मक गतिविधिहरू अगाडि बढ्दै गयो भने प्रकारान्तरमा नेपालको नेपाली सिनेमा उद्योगको नगरी सिक्किम वा सिलिगुडी, यो तपाईँहरू लेखेर राख्नुहोस्। मित्र राष्ट्र भारतकै कुरा गर्दाखेरि जसरी कलकत्ता त्यति गह्रौँको चलचित्र उद्योगको भूमि थियो त्यो, तर चलचित्र नगरी बन्ने चाहिँ तामिलनाडु र महाराष्ट्रले छिन्यो नि। भोलि सिक्किमले 10वटा राम्रो सिनेमा, नेपालले दुईटा राम्रो नेपाली सिनेमा बनायो भनेदेखि फिल्म इन्डस्ट्री सरिहाल्छ। हामीले सोचेका छौँ त्यसबारे पनि। अब मुलुकै सरेको फरक नपर्ने भएपछि उद्योग सर्दा के पर्छ, त्यस कारण हामी यसबारे सोच्दैनौँ। तर गहन चिन्तन बोकेको चलचित्रकर्मीले यसबारे सोच्नु पर्छ होला जस्तो मलाई लाग्छ। I can continue for hours because I got so much to advocate in such a non-encouraging mood also. Encouraging mood मा भयो भने त अझ धेरै कति भन्न सक्थ्यो होला। So let's sum it up at this point and open the floor for any kind of questions that you may have. Please. यो हाम्रो प्रश्नोत्तरको चाहिँ नि अवधि त्यो सकेर समय केही बाँकी रह्यो भनेदेखि अनि फेरि हामी चाहिँ कमन इन्ट्रेस्टमा केन्द्रित रहेर कुरा गर्न सक्छौँ।
विप्लव। सुन सुन, गुलीको एक्सपोजर मिलाइदिए, त्यसले हेरेको पुरा अगाडि जस्तो छ त्यस्तोमा खिचिदिए। त्यो मिला।
मिस्टर विश्व बस्नेत पहिलो कहाँ जानुभयो? होमजी सोध्ने सबै कुरा थाहा।
नमस्कार मेरो साथी, मलाई नै सत्य व्यक्तित्व हुनुहुन्छ नेपाली भाषा साहित्य तथा चलचित्रको स्कोपमा। म 2053 सालमा बेलायत गएपछि हालसालै नेपालमा अलि आउने जाने गरिराखेको छु र एउटा दुःखको कुरो मलाई के लाग्छ भने बेलायतमा धेरै डायस्पोराहरू छन्, 128वटा भाषा बोलिन्छ लन्डनमा मात्रै। अनि त्यसमा बङ्गलादेशी, श्रीलङ्कन तामिल र इन्डियाका विभिन्न प्रान्तका भाषाहरू पनि त्यहाँका टेलिभिजनमा प्रसारण गरिन्छ। र मलाई दुःख चाहिँ कहाँ लाग्छ भन्दा नेपालको फिल्म एउटा पनि कहिले पनि आउँदैन, जबकि बेलायतबाट अथवा युरोपबाट नेपालमा आउने पर्यटकहरू यति ठुलो सङ्ख्यामा छन्। हुन त कहिलेकाहीँ तिनीहरूले मलाई सोधेका थिए, आजभन्दा 15 वर्ष अगाडि, नेपालमा पनि साहित्यकार छन्, नेपालमा पनि कवि छन् भनेर मलाई एकदम प्रत्यक्ष रूपमा सोधेका छन् एक दुईवटा कन्फरेन्समा। अनि मैले के उत्तर दिनु पर्थ्यो भने 3000 वर्ष अगाडि त्यो ठाउँमा एउटा यस्तो महामानव जन्मिए, त्यसको के अरे दर्शन र धरातलमा चाहिँ आज विश्वको 2/3 मान्छे छन् भने अहिलेको आधुनिक समयमा नेपालमा कवि साहित्यकार हुँदैनन्, लेखक हुँदैनन् भन्ने मैले प्रश्नको उत्तर दिँदाखेरि उसले चाहिँ उनीहरूले चाहिँ राम्रोसँग यसलाई चाहिँ स्वीकार गरे। यसको अस्तित्व के हो, यसको अर्थ के हो भन्दाखेरि नेपालीले अन्तर्राष्ट्रिय स्तरमा जानको लागि कोसिसै गरेको छैन। एउटा मूल मर्म चाहिँ के हो भन्दा अघि यहाँले अघि नै भनिहाल्नुभयो कि हाम्रो पथबाट एकाएक त्यो भएर दिएन, त्यो सस्तो त्यसमा त्यो थर्ड फोर्थ ग्रेडको चाहिँ स्क्रिप्टलाई ल्याएर हामीले मानिसलाई अथवा हाम्रो इन्डस्ट्रीलाई रडबडुमा पार्यौँ। यसले गर्दा हाम्रो वास्तविक त्यो शक्ति आउन सकेन। अब यो अहिले नयाँ फिल्ममा के के छटाहरू देखिएको छ, केही सिम्टम्सहरू देखिएको छ। अब नेपाली फिल्मलाई कसरी अन्तर्राष्ट्रिय स्तरमा लान सक्छौँ, त्यसका पछि अरू के के हुन सक्ला जसले गर्दा युरोप अथवा बेलायतमै पनि नेपालीले पनि फिल्म बनाउँछ है, बनाउँदो रहेछ है भन्ने एउटा त्यसको फेरेस्ता आउन सक्छ। त्यसको लागि के गर्नु पर्छ?
अब म जवाफ दिइहालौँ त्यो अन्तर्राष्ट्रिय स्तरमा जानको लागि नि पहिला सिनेमाहरू राष्ट्रिय स्तरमै बन्नु पर्यो। भनेपछि जुन हामी राष्ट्रिय स्तरमा सिनेमा बनाउन सक्ने भयौँ भनेर भनौँला, त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा जान सकौँला। त्यसदेखि बाहेक तपाईँले जति पनि प्रश्न सोध्नुभयो, तपाईँको बिहाफमा यो सबै प्रश्न म मिलन चान्सलाई सोध्छु र उहाँले जे जवाफ दिनुहुन्छ त्यो म ल्याएर तपाईँलाई बताइदिन्छु।
यहाँले जुन इतिहासको कुराहरू बताइदिनु भयो होइन, सँगैसँगै जान सक्ने कति कुराहरू सेयर गर्नु हेरेर होला।
इतिहासको एक पाना बताएको है तपाईँलाई।
यस अब यो संक्षेपमा होइन बताउनु भयो। अब त्यसमा चाहिँ मैले के सोध्न खोजेको भने जस्तो त्यो हिस्ट्रीमा के भयो होइन, त्यो त एकदम इम्पोर्टेन्ट नै छ हामीले अगाडि बढ्नको लागि, त्यसमा त्यहाँ भएका गल्तीहरूबाट सिकेर अगाडि बढ्नुपर्छ। अब जस्तो यहाँले पहिल्यै कुरा गर्नुभयो तर त्यो टाइममा त्यो सुरु गरिदिया भन्नाले अहिले एटलिस्ट हाम्रो एउटा सर्टन मार्केट त बनेको छ सेयर। त्यो हुनाले त्यो पहिला के थियो भन्ने त्यो जान्नु जरुरी छ जान्नको लागि। त्योभन्दा बढी इम्पोर्टेन्ट अब हामी अब कसरी अगाडि बढ्ने त्यो हुन्छ कि हुँदैन भन्ने कुरा। अनि त्यस पछाडि जस्तो यहाँले भन्नुभयो नि अब कतिपय रूपमा चाहिँ पत्रिका चाहिँ गलत तरिकाबाट सुरु भयो भन्नुभयो होइन, जस्तो पब्लिक या प्रडक्सनबाट चाहिँ फोटोग्राफी गरेको भन्नुभयो। अब त्यो चाहिँ त्यो गर्नु गलत हो भन्ने थाहा भएर थाहा हुँदा हुँदै पनि त्यो गरिएको थियो कि अथवा त्यो बेलाको मानिसहरूको योग्यताले गर्दा नै अब त्यो भन्नाले केही नै हुने सक्नुभयो त्यो भएर त्यस्तो भएको कि के हो,
होइन सु
यो आन्सर है त, यो गलत सुरुवात भइ नै हाल्यो।
के गर्छ?
यो सुरुवात गलत भएछ है भन्ने थाहा पाएपछि पनि त्यसलाई कन्टिन्यू गरिराख्यो, केही बेला करेक्ट गरे हुन्थ्यो। तर अब हुने करेक्सन्सहरू भनेको एभोल्युसनरी रूपमा हुन्छ कि माने त्यसलाई आजको भोलि नै करेक्ट गर्न सकिँदैन।
सामान सर्न आएको।
त्यो एभोल्युसनरी प्रोसेसका सङ्केतहरू चाहिँ देखा पर्न थालेका छन्। त्यस कारणले हामी भोलिको चलचित्र उद्योगका बारेमा चाहिँ आशावादी हुन सक्छौँ। There are in comparison धेरै राम्रा राम्रा चलचित्रकर्मीहरू बौद्धिक दृष्टिकोणबाट, प्राज्ञिक दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट उनीहरूको प्रवेश हुँदैछ। नयाँ विचारको प्रवेशलाई बन्देज लगाएर राख्दा त नवीनता भन्ने कुरो कहिले पनि आउँदै आउँदैन। त्यसलाई त सदा खुला राख्नुपर्छ। त्यो ढोका जहिले पनि खुला रहनुपर्छ। त्यो ढोका खोल्न सक्नेसम्म हामीले वातावरण सिर्जना गर्न सक्यौँ। त्यसमा 100 जना छिरे भने 100 जना चाहिँ पोख्त मान्छेहरू छिरे भन्ने होइन। त्यो 100 जनामा 2 जना त्यस्तो छिर्दा पुगिहाल्यो। भनेपछि त्यो कोर्स एभ्युज कसैले चाहिँ जानी जानिकन यसलाई करेक्सन गर्नै पर्छ भनेर जोरदार रूपले लागेर करेक्ट भएको होइन। एभोल्युसनरी प्रोसेसबाट त्यो कोर्स चाहिँ करेक्टेड भयो। अनि त्यो कोर्स करेक्टेड भएर अब आउने सिर्जनाहरूले धेरै आफ्ना कुराहरू बोक्न खोजिरहेका छन्। त्यो सिम्टम्स देखिएको छ। तर जुन मात्रामा त्यस्ता कुराहरू आइरहेछन् त्यसले पुगेको छैन, त्यसलाई अझ बढाउनुपर्छ। फेरि त्यसलाई पनि इक्वल अमाउन्टमा चाहिँ डिस्टर्बेन्सहरू बिचमा दुर्गानन्दिनी टाइप अफ सिनेमाहरू पनि आउनु थाल्यो, पोर्नोग्राफी, त्यसले टु अ सर्टन एक्सटेन्ट डिस्टर्ब गर्यो, तर त्यो आफै हराएर गयो, खराब कुराहरू आफै हराएर जान्छ। अब जस्तो अब त्यो पैसाको लोभमा मात्र केन्द्रित, अब एउटा मुख्य कुरा के भन्नु होला भने तपाईँको प्रश्नसँग प्रासङ्गिक हुने भएर cinema is an art with highest amount of commercial potentiality. त्यो हाइएस्ट अमाउन्ट अफ कमर्सियल पोटेन्सियालिटीलाई चाहिँ हामीले बुझ्यौँ र त्यसको पछि पछि लाग्दै गयौँ, लाग्दै गयौँ, लाग्दै गयौँ। It is an art भनेर बिगिनिङमै भनिएको कुराप्रति चाहिँ पछि लाग्न सकेन। त्यो ब्यालेन्स त राख्न सक्नु पर्यो नि। It has commercial potentiality, no doubt,
मिठो भयो, मिठो।
but
तेरो
that commercial potentiality will have to be exploited artistically. Art part missing भयो, कमर्सियल पोटेन्सियालिटीको पार्टमा यहाँका जग्गा दलालहरू र मोमो पसलेहरू दौडिन थाले, सिनेमा बनाउने, सिनेमा बनाउने, सिनेमा बनाउने भनेर। गर्लफ्रेन्ड दिने,
भएकै छ।
धनी चाहियो। त यस किसिमका चाहिँ कुराहरूले चाहिँ कोपर छ, तर तिनीहरूलाई समयले नै फिल्टर गरेर लग्या हुन्छ कि त्यो फिल्टरिङ प्रोसेस हेज स्टार्टेड। त्यो फिल्टरिङ प्रोसेस पनि स्टार्ट नभएर त्यस किसिमको सिनेमाको चाहना राख्ने मान्छेहरू शालिग्राम भइसक्थे, तर त्यो सानो छिनो आशा जीवित रहेको भएर नेपालको चलचित्र कर्म अप्टिमिस्टिकली नै अगाडि बढेको छ। That's my study.
म उदय लामा, घर रानीघाट। सरको एकदम गहन कुरा सुने र मलाई एउटा भन्न लागिदिइहाल्यो। अरू सबै फिल्म इतिहास भन्नुभयो, सबै फिल्मको प्लट कथा चाहिँ इन्डियाबाट चोरेको, मैले बनाएको र केही साथीले बनाएको कथा म आफै लेखेको भन्नुभयो दाबी गर्नु। म त्यहीँमाथि के अरे हजुरले के क्वेसन गर्छु भन्दा, अब त्यो प्लट कथा इस्यु बेसमा अघि भने नि नेपाल राष्ट्रिय फिल्म हुनलाई त राष्ट्रिय कुराहरू धेरै त्यहाँ कमिटीको अघि नेवारको उदाहरण दिनुभयो, तामाङको आउनु पर्ला, लिम्बू आउनु पर्ला, मगर आउनु पर्ला, सबैको त्यो बनाउन सकेन, बनाएन, स्वीकार हो तपाईँ सहित सबै। म अब मेरो जेनेरेसन हिसाबले तपाईँ जस्तो मान्छेलाई म के क्वेसन गर्न चाहन्छु भने एउटा म सानो कन्टेक्स्ट कथामा स्टोरी गर्न चाहन्छु, जस्तै महिलाको छाउपति प्रथा अनि के अरे दलितको दुनियाँ कुरा बहस भइरहेको छ नि, तर तपाईँले फिल्ममा प्लट कथामा यस्तो बहस हुँदै गर्दा जस्तो छाउपडी प्रथा जुन छ नि महिलाको, तर तामाङ कम्युनिटी मात्रै त्यस्तो कम्युनिटी हो, जनजाति कम्युनिटी धेरैमा छ, ताकि मातृ कल्चर भन्छ, त्यहाँ महिलालाई विभेद हुन्न, उसको बारो पर्दैन छाउपति।
फर्स्ट कस्तो डिफिकल्ट
तर अहिले पनि त्यो बाहिरको कल्चरमा अहिले पनि बार्नु पर्छ, सहरी महिला होस् गाउँको त सुरु पुरै छोडिदिउँ, तर त्यो दुईटा कुरालाई त्यो हटाउने अभियानमा तपाईँले सानो कथा किन जोड्न सक्नुहुन्न क्या?
कति हल्ला गरेको छ
तामाङ समाजमा यो छ, बार्नु पर्दैन, सिक्नको लागि नै हिन्दू समाज अथवा त्यो बाह्र कल्चर त्यो छ भनेर तपाईँहरू जस्तो लेखक निर्देशक निर्माताले थाहा नभएको हो कि, थाहा भएर त्यो हाल्नु भएको हो कि होइन?
अलिक ढिलो आउँछ।
त्यस्ता मैले एउटा मात्रै उदाहरण दिएँ क्या, त्यो नभएर त कालो राष्ट्रिय के अरे उपन्दा अब अहिलेको युवक गरेर प्रचण्डले भर्खर पढाएको के अरे विप्लव के तामाङ के बोल्नु आउनु भनेर त्यो त भाइरल भएको मिडियामा। प्रचण्ड नेता त्यस्तो बोल्छ भने मैले भन्नु खोजेको कहाँनिर हो, तपाईँको इन्टरभ्यू कहीँ हुँदाखेरि चाहिँ ठुलो महत्त्व हुन्छ क्या। जस्तो फिल्ममा आज अनुभव लामो इतिहासमा गर्नु भने तपाईँ जतिको मान्छेले फिल्म बनाउने होइन बोल्दा पनि त्यो समाज धेरै इम्प्रेस हुन्छ कि पोजिटिभ।
कहाँ घुमाएको यस्तो पनि हुन्छ।
त्यो कुराहरू तपाईँले कथाको क्रममा किन जोड्नुहुन्न? बनाउनु कुरा छोडिदियो, मैले यति मात्रै बुझेँ है।
Thank you. अब यो एक नम्बरको कुरा भयो।
मैले पटकथा नेपालमै लेख्ने इतिहास सुरु गरेँ, म जिन्दाबाद भने होइन। एक त्यति बेला म पनि युवक, मेरो कपाल फुलेको थिएन, दाँत झरेको थिएन, लुगा फुलेको थिएन, स्लिम थिएँ। झन्डै झन्डै तपाईँको जस्तै जोस थियो ममा पनि। र एक हुल युवाहरू चाहिँ आफ्नो कथा आफैले लेख्न सुरु गर्नुपर्छ भन्ने अभियानलाई तीव्रता दिन थाले। तुलसी घिमिरेजीले भारतमै बसेर गर्न थाल्नुभयो, किशोर राणाजीहरूले यहाँ गर्न थाल्नुभयो। त्यही क्रममा मैले पनि चाहिँ 51 देखि आएर डाक्टर ध्रुवचन्द्र गौतमसँग बसेर वासुदेव लेखेका हुँ। अब वासुदेवमा तामाङ कल्चर कहाँ राख्ने कुरो मैले ठाउँै लेखिनँ, मैले त्यो कथाले नै त्यो डिमान्ड गरेन। तर तपाईँले अहिले उल्लेख गर्नुभएका विषयवस्तुहरूलाई लिएर सिनेमा बनाउन हामी एकदमै इच्छुक छौँ। अब मैले नबनाएको चाहिँ निर्माता नपाएरै हो, यसको त हाम्रो परिचय हो। यहाँ तपाईँले भन्नुभएको जस्तो सिनेमाको लागि पैसा खर्च गर्ने मान्छे प्राप्त गर्नै सकिन्न। विनोद चौधरीजीले 7 लाख रुपियाँ हाल्नु भएको थियो वासुदेवमा, वासुदेवलाई बनाउने सट्टा भड्काउनु हो। लभ सङ चाहिन्छ, आइटम सङ के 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 भन्न थाल्नुभयो। अब रुमाल कुरान राख्नु पऱ्यो नि, प्रोड्युसरलाई तपाईँले माइनस गर्न सक्नुहुन्न। यस्ता इनसाइड स्टोरीहरू जोडिएका हुन्छन्। तर तपाईँको भनाइलाई कहाँ लिएर मेरो चाहिँ दृढ समर्थन छ भनेदेखि नि, त्यस्तो सिनेमाको लागि पैसा खर्च गर्न सक्ने अथवा खर्च गर्न चाहने निर्माताहरूको भएको समाज बनाउनका लागि चाहिँ म काम गर्न चाहन्छु। जुन दिन त्यस्ता निर्माताहरू पर्याप्त मात्रामा समाजभित्र हुन्छन्, तपाईँले अहिले भर्खरै उल्लेख गर्नुभएका किसिमका प्रश्नहरू नै उठ्दैन। मानसिक रूपले त्यसको लागि तयार हुनु पर्यो नि। ए मैले मेरो कुरा नगर्ने, अब इन्डियन फिल्म इन्डस्ट्रीको कुरा गरौँ। इन्डियन फिल्म इन्डस्ट्रीमा नि त्यो मल्टिपल क्रोर्स अफ रुपिसको त त्यसको चाहिँ म्युजिक इन्डस्ट्री नै छ होइन। त्यो बनाउनमा त्यहाँका आधुनिक सङ्गीतकारहरूले सिर्जना गरेको सङ्गीतले काम गरेका होइन नि। जब उहाँहरूले फिल्म इन्डस्ट्रीमा गुजराती, बङ्गाली, पन्जाबी फोक म्युजिकलाई ब्लेन्ड गर्न थाल्नुभयो, folk music so well blended in modern songs, त्यसपछि मानिसहरू त्यो गाना बजाएर अमेरिकाको डिस्कोथेकमा पनि नाच्न थाले। इन्डस्ट्री कहाँबाट कहाँ पुग्यो। तपाईँले त्यो काम राम्ररी गर्न सक्नुहुन्छ जो काम जो कामबारे तपाईँलाई जानकारी छ, त्यो काम भनेको तपाईँको काम। अब सनी लियोनले गुन्यु चोली बाँध्न आउँछ, त्यो हामीलाई पनि लान आउँछ। हामीले जति बुलन्द रूपले त्यो लगाउन सक्छौँ होला, त्यो चाहिँ उसले लगाउन सक्दैन। भनेपछि जुन कुरा अरूले हामी जतिको गर्न सक्दैन, त्यो कुराका आधारमा हामीले आफ्ना कुरालाई अगाडि बढाउनु पर्ने हो। कोरो रक्सीलाई कहिले हामी अगाडि बढायौँ? अरबौँ रुपियाँको स्कच त हामीले इम्पोर्ट गऱ्यौँ। राष्ट्र अध्यक्षको चाहिँ रात्रिभोजमा नेवारी रक्सी चल्छ, फ्रेन्च वाइन चल्छ। आफ्नो चिजमा घृणा गर्नु र अर्काको चिजलाई माया गर्नुको प्रतिफल हो। तपाईँको प्रश्नको उत्तर आजभन्दा 3 दशक अगाडि भेटिसकिन्थ्यो यदि हामीले हाम्रो कुरालाई माया गर्न जानेको भए। राजा भोजना बिरयानी खुवाउँछ त अभाव भइहाल्छ नि, होइन?
होइन, त्यो लागु हुन्छ हुँदैन एउटा कुरा भयो होइन। So how do you as a person coming from the cinema world होइन, so how do you analyze that हुन्छ नि approach for of the film promotion के म्यान्डेटरी गरिदिने स्याटरडे नेपाली सिनेमा मात्रै राख्नुपर्छ?
Wrong.
Okay, that's all.
That's wrong. किनभनेदेखि कुनै कुरा तपाईँले गर्दा तपाईँको नैसर्गिक अधिकार चाहिँ हनन हुनुहुन्न। कुनै पनि नियम लागू गर्दा त्यसले तपाईँको नैसर्गिक अधिकार हनन भएको हामीले ठहराउनु हुँदैन। तसर्थ जुन कुरो समाजमा पस्कन हुन्न त्यो त पस्कनै हुन्न। त समाजमा पनि त्यस्तो कुरा पस्कन पाइन्छ। तपाईँ चाहिँ ट्रिपल एक्स सिनेमा बनाउन सक्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्र कुरो हो, तर ट्रिपल एक्स सिनेमालाई सिनेमा बनाएर देखाउन पाउनु, ट्रिपल एक्स सिनेमालाई ट्रिपल एक्स सिनेमा बनाएर देखाउनुहोस्। यदि कोही त्यो हेर्न जान चाहन्छ भने that's his wish. तर छद्मवेशमा तपाईँ चाहिँ वाल्मीकि रामायण भनेर निलो चोली बेच्न पाउनुहुन्न। तसर्थ शनिबार होस्, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, जुनसुकै बार होस्, जुनसुकै सो होस्, नेपाली सिनेमाप्रति अतिरिक्त आकर्षण जागृत गर्न सकेको अवस्थामा तपाईँले अहिले भर्खरै भन्नुभएका जस्ता किसिमका कानुनको आवश्यकता पर्दैन। तपाईँको मनभरि राष्ट्रियता छ भने पशुपतिमा आरती गाउँदाखेरि राष्ट्रिय गान गाउनुपर्छ? राष्ट्रिय गान सम्झेर राति 12 बजे एक्लै ओछ्यानबाट उठे पनि हुन्छ, म त उठ्छु। त्यसो गर्दा राष्ट्रियता कम हुन्छ? हुँदैन। तसर्थ संसारभरका कुनै पनि सरकारले जुनसुकै नियम कानुन लागू गर्नु पर्दा पनि उसले त्यो रुल नियम मानवको नैसर्गिक अधिकार हनन गर्ने गरिकन लागू गर्न पाउनु हुँदैन।
Hello sir. Hello. Hello everybody. So cinema is an art form भन्नुभयो र यो आर्ट फर्मको जुन इतिहासको जुन एक पानाको कुरा गर्नुभयो होइन, यसमा महिलाको भूमिका के थियो होला सर? यो जुन स्क्रिनमा देखिनुहुन्छ र पोस्टरमा हुनुहुन्छ यो बाहेक।
मैले बाई लार्ज एक पेज भने 1.5 पेज जति पनि भएको
होइन, ठिक छ sir. Thank you sir.
महिलाहरूको भूमिका सिनेमाले कुन डेप्थमा चित्रण गर्न खोजिएको थियो भन्ने कुरा नि हेर्नका लागि महिला अधिकार कर्मीहरू सिनेमा हेर्न जानुपर्छ। सिनेमा हेर्न कहिले पनि नजाने, युट्युबमा डिजिटल फेसिलिटिजमा मात्रै आफूलाई लिमिटेड राखेर त्यहाँबाट देखाइने सिनेमाहरू मात्रै हेर्ने होइन। अहिले पासवर्डमा सनी लियोनजीले नाच्नु भएको छ नि। सबै निर्देशकले गत 70 वर्षमा नेपाली महिलालाई त्यसरी मात्र चित्रण गरेका छन्। मैले त मेरो जिन्दगीमा कहिले पनि बिर्सन नसक्ने चारजना मान्छेको नाम लिनु पर्दा चारैजना महिला हुन्छ। एक दिन मैले यस्तै आर्टिकल लेखेको थिएँ, मेरो श्रीमतीले झन्डै मलाई डाइभोर्स गरिदियो। त्यो एकजना सावित्री कट्टेल, दोस्रो राजमती, तेस्रो बसन्ती, चौथो Helen Bajai. These four are in depth related to me. It's been so many years I have portrayed them in films.
But even today I sleep with them. They are so much in my mind. मैले जानिनँ होला, I might have been a foolish person. To whatever extent I try to portray, मैले आफ्नो उदाहरण दिन सजिलो हुन्छ है, त्यस्तो अरूहरूले पनि गर्नुभएको छ। To whatever extent I try to portray Nepalese woman in celluloid screen, त्यसको बारे विवेचना गर्नका लागि त त्यो सिनेमा हेरे हुनु पर्यो नि। अब हाम्रा महिला अधिकार कर्मीहरूले त्यो सिनेमै हेर्नु भएको छैन। एउटा कुरा, त्यो सिनेमा नहेरे पनि त्यो किताब पढ्नु भएको चाहिँ हुन्थ्यो नि, त्यो पनि पढ्नु भएको छैन। भनेपछि एफोर्ट्स नभएको हुँदै होइन। जस्तो मेरो जस्तो थिङ्किङ भएको निर्देशकले त महिलालाई सबैभन्दा माथिल्लो स्थानमा राखेर ट्रिट गर्ने भनेको छ। I might be one film director. I've directed very few films. In 55 years long career of mine, I have directed 8 films. And out of that, 5वटामा मेरो प्रमुख पात्र चाहिँ महिला र महिला सशक्तिकरणकै कुरा गरेका छ त्यसले चलचित्रात्मक रूपबाट। तर again it went down to the same point उहाँले अघि उचाल्नु भएको छ। त्यसलाई बुझ्ने समाज चाहिँ हामीले सिर्जना गर्न सकेका छैनौँ, त्यसलाई अप्रिसिएट गर्ने समाज हामीले सिर्जना गर्न सकेका छैनौँ। त्यो हाम्रो राजनैतिक दुर्गति हो, त्यो हाम्रो शैक्षिक दुर्गति हो, त्यो हाम्रो आर्थिक दुर्गति हो, त्यो विश्लेषणको बेग्लै पार्ट हो। तर चलचित्रकर्मीहरूले
तिनजना पुग्यो।
highest amount of respect prescribe गरेर फिमेल क्यारेक्टर्सहरूलाई सिनेमाको स्क्रिनमा देखाएका छन्। भनेपछि एटलिस्ट मैले आफैले गरे भए भएर नि यो एलिगेसन्सलाई म चाहिँ स्वीकार। अनि मैले कतिचोटि सोधेको छु, मेरो थुप्रै महिला अधिकार कर्मीहरू साथी हुनुहुन्छ, लिपस्टिक लगाएर गफ गर्न आउनुहुन्छ,
एकजना
अनि फलानु सिनेमा हेरेको छु, हेर्नु भएको छ भनेर सोध्छु, छैन। यो फलानु सिनेमा हेर्नु भएको छ भन्नुहुन्छ, अनि फलानु सिनेमा हेर्नु भएको छ, छैन भन्नुहुन्छ। अब केही हेरेकै छैन, अब मैले के विवेचना गर्ने? तर रङली कोटेड भएको पनि छ। त्यो सुरुकै कालदेखि नेवार पात्रहरूलाई हाँसोको पात्र देखाउने, तराईका पात्रहरूलाई हाँसोको पात्र देखाउने, उहाँले भन्नुभएको छ गुरुङ, मगर, लिम्बू पात्रहरूलाई हाँसोको पात्र देखाउने महिला हुनुहुन्थ्यो।
सुन।
एकजना गीता नाम गरेको महिला हुनुहुन्थ्यो। उहाँहरू कलर करेक्सनमा काम गर्नुहुन्थ्यो। जुन क्वालिटीको काम उहाँहरू गर्नुहुन्थ्यो नि, यदि उहाँहरू बम्बईमा जन्मनु भएको भए मिलिनियर्स हुन्थ्यो। हाम्रो इन्डस्ट्रीले उहाँलाई कहिले पनि जुन चाहिँ एउटा रेकग्निसन उहाँहरू प्रिजर्भ गर्नुहुन्थ्यो, त्यो रेकग्निसनै दिन सकेन। हामी कसैले आसाम नाम ल्याएर सुन्नु भएको छ तपाईँ? त सरोजिनीको नेपाली चलचित्र उद्योगको विकासमा हात छ कि छैन? हो, उहाँले मिनिस्कर्ट लाएर सिनेमा चाहिँ खेल्नु भएन। So there are two ladies that I'm so well impressed. Not because they were ladies, they were one of the best technicians that I have ever come across in my life.
God knows where they are. अब त्यो ल्याब भन्ने नै बन्द भइसक्यो अहिले। अब त्यो दुईटा दुईटा हरेक रिलको दुईटा दुईटा फ्रेम काटेर त्यो दुईटा फ्रेमबाट त्यो दुईटा फ्रेमको प्रिन्ट हेरेर त्यसमा कलर करेक्सन गर्नु पर्थ्यो, बुझ्नुभयो? सच अ टफ जब, त्यो काम गर्नुहुन्थ्यो। अनि पछि गएर त्यो उहाँ सरोजिनीजीले त्यो केमिकल मिक्सरको मिक्स गर्ने काम पनि गर्नुभयो। केमिकल मिक्स गर्नुपर्छ नि सिनेमा धुनलाई। अब त्यहाँ के के नाम गरेको पदार्थ हुन्छ त्यो मलाई पनि थाहा छैन, तर हाल्नुपर्ने पदार्थ कम हाल्दा नि बिग्रिने भयो, नहाल्नुपर्ने पदार्थ धेरै हाल्दा नि बिग्रिने भयो। त्यो मात्रा मिलाउन उहाँको चाहिँ साह्रै जान्नुहुन्थ्यो अघि। अनि अर्को चैत्या देवीजीलाई चाहिँ हामी जहिले पनि कुमारीको हिरोइन, कुमारीको यहीँ हुनुहुन्छ ऊ भयो भनेर चाहिँ हामी चाहिँ भन्छौँ होइन। वास्तवमा उहाँ चाहिँ she's a director and script writer. But she is such a director and script writer, she has never written a script for Nepalese film. She has never directed a film of Nepalese industry. उहाँको त्यो क्वालिटी हामीले एक्सप्लोइट गर्नुपर्ने होइन। अब त वृद्ध कति 60-70 कति वर्षको हुनुभयो, तर सर्टेन उहाँले भन्नुभएको जस्तो she did develop couple of very good scripts. Unfortunately, it didn't find producers. अब मैले रिमार्केबली अब्जर्भ गरेको मान्छेहरूको बारेमा मात्रै कुरा गरेँ है, त्यो उहाँ हुनुभयो। अब अभिनयको क्षेत्रमा त कति कति, तसर्थ जो चलचित्रको पर्दामा देखिए तिनले मात्र आर्ज्याको नेपाली चलचित्र उद्योग होइन। त्यसमा थुप्रै चाहिँ अब सरोजिनीजीहरूको, अर्को कृष्ण श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। He was the first lab technician of Nepal. First कमेडियनको चर्चा हुन्छ, फर्स्ट ल्याब टेक्निसियनको चर्चा हुनु परेन। He went for further study to London, where Mr. Om comes from. He received gold medal there. Have you ever heard his name? Has your college called him for guest lecture? अब तपाईँले फिमेलको कुरा सोध्नु भएको होइन, these are couple of ladies होइन that I am highly impressed with. अभिनयको क्षेत्रमा त भारतका मात्रै होइन कि हलिउडका एक्ट्रेसेसहरूले तिनीहरूको घुँडासम्म पनि चाहिँ आउने काम गर्न नसकिने प्रतिभा भएका महिला कलाकारहरू नेपालमा छन्। अब चाहिँ होला।
हेलो।